दर्शकवृन्द, लाज शरणम चलचित्रले बक्स अफिसमा आज 41 दिन पार गर्दैछ। त्यसैगरी चलचित्र अन्जिलाले बक्स अफिसमा आज 26 दिन पार गर्दैछ भने चलचित्र बसन्तले बक्स अफिसमा आज 4 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बजेट, बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लाज शरणमको। कुमार कट्टेलको निर्देशनमा तयार भएको कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सीताराम कट्टेल, विजय बराल, अर्पण थापा, हरिश निरौला लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको यो चलचित्रको वितरकका अनुसार चलचित्रले पहिलो दिनै बक्स अफिसमा 1 करोड 10 लाखको ग्रस ओपनिङ गरेको थियो। तर चलचित्रको वर्ड अफ माउथ भने फुल्ली पोजिटिभ आएको थिएन, मिक्स टु पोजिटिभ आएको थियो। त्यसै कारणले चलचित्रले अपेक्षित व्यापार गर्न सकेन भन्दा फरक नपर्ला। हुन त निर्माण पक्षले त्यसपछि भने कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 40 दिनसम्म आइपुग्दा झन्डै 5 करोड 13 देखि लिएर 14 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको आज 41औं दिन चलिरहेको छ। यो चलचित्र यति बेला एक दर्जन हलमा एक सोचका साथ मात्र प्रदर्शनरत छ। चलचित्रले बक्स अफिसमा आज झन्डै 1 देखि लिएर 2 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अब नगर्ने देखिरहेको छ र चलचित्र बक्स अफिसमा एभरेज साबित हुने देखिन्छ। अब कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चाम्सको निर्देशनमा तयार भएको बायोपिक जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सिर्जना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। मुन लभ इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रले सुरुवाती 3 दिनमै बक्स अफिसमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जनाएको छ। त्यसैता भने निर्माण पक्षले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको आन्तरिक स्रोतले दिएको जानकारी अनुसार चलचित्रले हिजो 25 दिनसम्म आइपुग्दा बक्स अफिसमा 10.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 26औं दिन चलिरहेको छ। चलचित्रको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज मर्निङको सोमा 10% को ओभरअल अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि लिएर 20% को लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 25 देखि लिएर 30% हाराहारीको लिइरहेको छ। कतिपय सिनेमा घरमा भने चलचित्रको अकुपेन्सी 50% हाराहारी पनि छ। त्यसै कारणले दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज 26 दिन 5 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्र अन्जिलाले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 करोडदेखि लिएर 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र बसन्तको। प्रकाश सपुतको निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा पनि हामीले प्रकाश सपुत, स्वस्तिमा खड्का, खड्गबहादुर पुन लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। गलबन्दी प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्रले बक्स अफिसमा विस्फोटक व्यापार गर्ने अपेक्षा गरिएको थियो, तर चलचित्रले प्राप्त गरेको सोचलाई अकुपेन्सीमा बदल्न भने सकेन। त्यसै कारणले चलचित्रले बक्स अफिसमा निकै नै दयनीय कमाई गरिरहेको छ। हुन त निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार भने चलचित्रले सुरुवाती 3 दिन यानि कि शुक्रबार, शनिबार र हिजो आइतबारमा गरेर बक्स अफिसमा झन्डै 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। आजबाट त झन् वर्किङ डे सुरु भएको छ। त्यसै कारणले चलचित्र आज त झन् ड्रपमा गएको छ। चलचित्रले मर्निङको सोमा आज ओभरअल अकुपेन्सी मात्र 5% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 8 देखि लिएर 10% को लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 12 देखि लिएर 15% हाराहारीको लिइरहेको छ। त्यसै कारणले यो चलचित्रले बक्स अफिसमा आज मात्र 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यो चलचित्र पनि अब असफलताको बाटोतर्फ लम्किरहेको छ। हजुरहरूले यी तिनैवटा चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो? कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।